अहिले हाम्रो पार्टीको 11औं महाधिवेशन आउँदैछ, त्यसको पूर्व सन्ध्यामा छौँ। महाधिवेशनको प्रचार प्रसार, अब उद्घाटन सत्रमा बढीभन्दा बढी मान्छेहरूको सभा भनौँ न, ठुलो जनसभा, एउटा बृहत जनसभा गर्ने उद्देश्य छ, त्यसको तयारीमा छौँ अहिले चाहिँ। विगतका महाधिवेशनहरूमा युथहरूको निम्ति छुट्टै क्लस्टरको व्यवस्था थिएन। यसपटकदेखि चाहिँ हाम्रो पार्टीले महाधिवेशनको प्रतिनिधित्वको निम्ति पनि तपाईँको 165वटा निर्वाचन क्षेत्रबाट एकजना युवा अनिवार्य क्लस्टर नै छुट्याएर सङ्ख्या निर्धारण गर्यो। 165जना साथीहरू युवा क्लस्टरबाट आउनु भएको छ। त्यसको ठिक डबल साथीहरू चाहिँ खुल्लाबाट, महिला साथीहरू वा दलित क्लस्टरका साथीहरू अथवा अन्य विभिन्न क्षेत्रका साथीहरू चाहिँ आउनु भएको छ। र पार्टीको हाम्रो 24वटा जनसङ्गठनबाट पनि 50% जति साथीभाइहरू चाहिँ युथहरू आउनु भएको छ। त्यो हुँदाखेरि एकपटक झन्डै 600को हाराहारी युथहरू चाहिँ महाधिवेशनमा प्रतिनिधिको रूपमा आउनु भएको छ। यो जुन डिसिसन पार्टीले गर्यो यसले एउटा नयाँ ऊर्जा, उत्साह थपिएको छ र मलाई लाग्छ यो हिसाबले नेपालको कुनै पनि मूलधारको अथवा चाहिँ ठुला राजनैतिक दलले युथहरूका निम्ति चाहिँ यति ठुलो चाहिँ एउटा चाहिँ अपर्च्युनिटी कसैले पनि दिएको थिएन। एकदम सकारात्मक पाटो हो र यसले युवा साथीहरूलाई पार्टीको मूल नेतृत्वमा, पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा, नीति निर्माण तहमा पुर्याउने एउटा अपेक्षा गरिएको छ। यो हिसाबले हामी एकदम खुसी छौँ, उत्साहित छौँ।